छोरी, ए छोरी, आइज न, पानी ल्याइदेन मलाई।
आमा, मैले तातो पानी ल्याइदिएको छु, उठेर खानुहोस्। तातो पानी ल्याएको छु, औषधि पनि ल्याएको छु, उठेर खानुहोस्, बिसेक हुन्छ नि। उठ्नु आमा, औषधि खानु पर्यो, उठ्नु त। औषधि पनि ल्याएको छु, तातो पानी साथसाथै औषधि ल्याएको छु। पानी लिनु।
ल अब बिसेक भए त हुन्थ्यो, निकै दिन पो भइसक्यो त, 3-4 दिनै भइसक्यो। ल अब यसै त आराम गर्नु पर्यो, सुत्नै पर्यो, सुताएको छ। चिन्ता नगर छोरी, तैँले बिसेक भइहाल्छु नि। अब यसो जाउलो खाउँ भने चामल छैन, अब यो गरिबले छोडेन। जान त त्यहाँ ठुलाहरूको काकीकोमा जा, चामल लिएर आइज, पैँचो भन्नु नि दिइहाल्छन् नि, अनि ल्याएर जाउलो बनाएर खाउँला, बिसो भइहाल्छ नि।
आमा, अब औषधि खान दिएँ, एकछिन आराम गर्दै गर्नु, म चामल लिएर आउँछु त्यहाँ काकीलाई भनेर यसो पैँचो दिनुहुन्छ कि। म गएँ है त, तपाईँ सुतिरहनु।
ल नानी ल।
ए काकी, काकी।
को आएछ बाहिर? राधा पो रहेछन्। कति कामले आयो होला राधा?
होइन काकी, घरमा आमा साह्रै बिमारी हुनुहुन्छ, औषधि त जसो तसो गरेर ल्याएर खुवाएँ, तर घरमा अन्नको दाना रहेनछ। अनि यसो जाउलो पकाउनको लागि हजुरसँग चामल पैँचो दिनुहुन्छ कि भनेर आएको।
होइन, यिनका खाला कहिले कति आउँछन् माग्नलाई, कहिले बाउ आउने, कहिले आमा आउने, अहिले केही नपाएर काहीँ नपाएर अहिले छोरी आउने। म दिन सक्दिनँ, सधैँ दिएर साथी लाग्छ तिमीहरू खालाको लागि। होइन चामल तिमीहरूको परिवारको ठेक्का लिएको छु मैले।
होइन काकी, आमा बिमारी हुनुभएको भएर मैले चामल त्यसै माग्न आएको होइन, पैँचो माग्न आएको हो नि काकी। भोलि पर्सि फेरि ल्याएर तिरिहाल्छु नि। आमा बिमारी हुनुभएको भएर काकी म काम गर्न जान पाएको छैन, अनि आमालाई सन्चो भएपछि यसो जाउलो बनाएर खाना दिएपछि आमालाई अलि बिसेक हुन्छ, अनि म काम गरेर ल्याएर हजुरलाई फिर्ता गरिहाल्छु नि, त्यही भएर चामल पैँचो माग्न आएको।
मेरो पारो नताता, यहाँबाट गइहाल त।